हजुर नमस्कार। आज हार्मोनियम क्लासको मलाई लाग्छ नौौँ दिन हो। हिजो मादल क्लास सिक्नुभयो, आज चाहिँ हार्मोनियम। यो म अलि अल्टर पारेर सिकाइरहेको छु। तपाईँहरूले सिकिराख्नु भएको छ यस्तो मलाई आशा छ, होइन भने मैले यस्तो भाँडो लिएर यसरी बसेको के काम लाग्छ र, होइन? अनि अर्को कुरा मैले तपाईँलाई भनि पनि रहेको छु, जुन गीत तपाईँलाई आउँदैन पहिले त्यो गीत चाहिँ तपाईँले बजाउन जान्नुहुन्न। कहिलेकाहीँ चाहिँ मैले सिकाएको गीतहरू भजनहरू तपाईँले नआएको हुनसक्छ, त्यसलाई सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो, कोपीमा लेखेर हुन्छ के गरेर हुन्छ, मैले गाएको जस्तै गरी गाउनु पर्यो अनि चाहिँ सिक्नुहुन्छ। आज तपाईँलाई एउटा काम म थपिदिन्छु। त्यो काम चाहिँ के हो, सिम्पल छ। हार्मोनियमसँग म तपाईँलाई के भनिरहेको छु, खेल्नु होला। जति धेरै खेल्नुहुन्छ त्यति सजिलो सिक्नुहुन्छ। जस्तै तपाईँले यतिखेरसम्म के गर्नुभएछ, सारेगमा पदनिसा बजाइराख्नुभएछ, यसको कामै के हो र गीत सिक्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर त्यसले चाहिँ तपाईँलाई धेरै काम दिइरहेको हुन्छ, यसलाई चाहिँ ख्याल गर्नुहोला। आज हामीले एउटा नयाँ काम सिक्दैछौँ। 1 2 3 4। यहाँ कतिवटा हुन सक्छन्, करिब करिब 22-23 वटा बटन छन् होला होइन। टोटल 2 4 6 8 10 12 14 16 18 20 22 24 25वटा रहेछन्। यो 25वटा औँलालाई दाब्ने। अब हेर्नुहोस् त, सारे ग देख्नुभयो, 1 2 3 4। फेरि के गर्नु हो, यो एउटा छोडिदिनु, फेरि अर्कोमा जानु, 1 2 3, यतापट्टि छोडेपछि त यतापट्टिको टिप्नु पर्यो। ए अब फेरि फर्किनुहोस् है, फर्किँदाखेरि के गर्नुहोस् भन्दा फेरि यतापट्टिबाट यो हेर्दाखेरि जति सजिलो छ त्यति गाह्रो हुन्छ हेर्नुहोस् है। सुरु सुरुमा चाहिँ यसलाई प्रयास गर्नुहोला। जस्तै सारे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा। अब चाहिँ तपाईँलाई के हो, ओहो तलको बटन त त्यति साह्रो मजा आएन यसरी बजाउनु हो भने यहाँबाट साबाट सुरु गर्नुहोस् है। सारे ग म रे ग म त म प ध नि प ध नि म प ध नि सा। फेरि बिर्सिन्छु मैले त बिचमा गाउने। सारे ग म रे ग म सारे ग म रे ग म प ग म प ध म प ध नि प ध नि सा। फेरि फर्किनुहोस्, सा नि ध प नि ध प म ध प म ग प म ग रे म ग रे सा। अब यो गाउनु पर्दैन तपाईँले, त्यही भएर सुरुबाट एउटा गाउनु, एउटाबाट सर चारवटा, फेरि 1 2 3 4 2 3 4 5 3 4 5 6 4 5 6 7, यसै गरी बजाउँदै बजाउँदै जानुहोस् है त। यसले चाहिँ तपाईँलाई अलिक सजिलो बनाइदिन्छ। अब आउनुहोस् आज एउटा गीत सिकाउँ। धेरैले चाहिँ धेरै गीतहरू लाउनु यो सिकाउनुहोस् भन्नुभएको छ। गाह्रो चाहिँ के छ भन्दा कुनै कुनै गीत चाहिँ सिकाउन गाह्रो छ कि यो बेलामा। म त जिरोबाट बिस्तारै बिस्तारै लेभल अप गर्दै जानु पऱ्यो नि त। तसर्थ म अर्को सजिलो एउटा गीत सिकाउँदैछु, तपाईँहरूलाई मनपर्ने गीत होला मलाई लाग्छ, तपाईँहरूले सुन्नुभएको गीत चाहिँ हो। भजन चाहिँ अब हामीले केही समयको लागि स्किप गर्छौँ। एउटा चाहिँ रानी घाटैमा सिकाइदिनु न भन्दै हुनुहुन्थ्यो, म यसो बजाएँ, त्यो चाहिँ अलिक धेरै घुमेको रहेछ, तसर्थ अलि सजिलो लोकगीत। आज गीत कुन हो त, नरोउ मायालु भन्ने। अब आउनुहोस् त, यसरी मैले लेखेको छु, यसलाई चाहिँ म तपाईँलाई सर पठाइदिन्छु है त। अनि यो पठाउँदाखेरि मैले तपाईँलाई टिकटकमा पनि फेसबुकमा पनि तल कमेन्ट गरिदिरहेको हुन्छु कि कमेन्टमा चाहिँ एउटा राखिदिरहेको हुन्छु। अनि कोही कोहीले चाहिँ यस्तो राम्रो मान्छे हुनुहुन्छ, उहाँले चाहिँ मेरोभन्दा राम्रो अक्षरमा टक्क लेखेर राखिदिरहेको हुनुहुन्छ। त्यसो गर्ने मान्छेलाई पनि धेरै धेरै धन्यवाद, किन भन्दा मैले अलिक छिटो लेख्छु, अक्षर त्यति साह्रो राम्रो नहुन सक्छ, मेरो अक्षर नबुझ्नु भएकोले त तपाईँको अक्षर बुझ्नुहुन्छ। कृपया त्यो सहयोग तपाईँको तर्फबाट गरिदिनु होला, लेखेर चाहिँ तपाईँले पनि आफ्नो तर्फबाट लेखेर राखिदिनु होला। अब आउनुहोस्, आज हामीले नरोउ मायालु। अब गीत के छ त, यो दाजुको मिरमिरे आँखा, यस्तो गीत छ होइन, तपाईँले सुनिराख्नु भएको गीत। अब कहाँबाट सुरु हुन्छ त हेर्नुहोस्, सारे म प यतापट्टिबाट। अब हेर्नुहोस् गीत कस्तो छ, हेर्नुहोस् है यहाँबाट, सारे म प सारे म प यो दाजुको यो दाजुको आयो होइन, मिरमिरे धसा धप मिरमिरे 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 मिरमिरे, यो पनि सक्नुहुन्छ होला। आँखा पध पध आँखा पध, यति गरे पनि हुन्छ है। मिरमिरे आँखा मात्रै पध मात्रै दाब्नु भए पनि हुन्छ, मैले यही लेखिदिएको छु, पध पध आँखा, यो झन् मिठो हुन्छ है त।
अब कस्तो मेरो, हेर्नु त, कस्तो कस्तो मेरो मेरो हो, यो पछि जोडिएको भएर लय त्यस्तै गरी घुमेको भएर त्यसरी बजाइयो। बिगार्यो बिगार्यो म प मरे बिगार्यो, फेरि दिमाग म म प ध नरौ मायालु म प म म म। यहाँ देख्नुभयो। अब उतापट्टि हेर्छौँ हामी। अब हेर्नुहोस्, मैले गाउँदै बजाउँदै गर्छु, तपाईँले देख्नुहुन्छ। अब हेर्नुहोस् है त, अब कसरी जानु पर्यो? सारे म प प सा ध प प ध प सा ध प प ध। किन दुईचोटि बजाइयो? मिरमिरे आँखा मिरमिरे आँखा, यहाँ दुईचोटि भन्छ नि त गीतमा, तसर्थ दुईचोटि बजाएको कति सजिलो छ हेर्नु त। कस्तो मेरो म सा ध प म प सा, यसलाई चाहिँ बरु पहिला म सा ध प म प सा कस्तो मे, यो पार्टलाई मात्रै प्र्याक्टिस गर्नु है। अनि बिगार्यो म प म रे दिमाग म म प ध म प म म म, यसरी चाहिँ प्रयास गर्नु होला। अब एकचोटि फेरि सुरुबाट लास्टसम्म बजाउँदै हेर्नुहोस्। मिरिमी फेरि त्यहाँबाट सुरु हुन्छ। अब तपाईँले यो बजाउँदै गर्दा सबैभन्दा पहिला तपाईँलाई टाइमिङ थाहा हुनुपर्छ। अब चाहिँ तपाईँले के गर्नुहोस् भन्दा, अब यहाँ आउनुहोस् त ल। अब बरु के गर्नुहोस् भन्दा यसलाई चाहिँ तपाईँले भाग लगाइदिनुहोस्। पहिला यो दाजुको मात्रै सिक्नुहोस्, अनि त्यसपछि मिरमिरे मात्रै सिक्नुहोस्, त्यसपछि यो दाजुको मिरमिरेसम्म पुग्नुहोस्, अनि आँखा सिक्नुहोस्, हैन। त्यसपछि फेरि कस्तो मेरो मात्रै सिक्नुहोस्, अनि बिगार्यो सिक्नुहोस्, दिमाग सिक्नुहोस्, नरौ मायालु सिक्नुहोस्, आदि आदि पहिला पहिला पाठ पाठ सिक्नुहोस्, अनि एकैचोटि बजाउनुहोस्। अनि सुरुमा गाउँदै बजाउँदै गर्न गाह्रो हुन्छ, ख्याल गर्नुहोला है। गाउँदै बजाउँदै गर्नुभयो भने एकापट्टि बिर्सिन सक्छ। सुरुमा चाहिँ बजाउनुहोस् अनि पछि गाउनुहोस्। आउनुहोस् त अझ एकचोटि लास्ट टाइम तपाईँलाई यसैलाई प्र्याक्टिस गराउँछु म। कसरी रहेछ यो दा, फेरि औँला कसरी चाल्ने होला, सरले त यसरी चाल्नु भएछ, यसै गरी चाल्नुपर्छ कि पर्दैन है। यो भनेको यसै गरी चाल्न खोज्नुभयो भने तपाईँको र मेरो औँला चलाइ फरक हुन्छ। हामी बजाउने मध्ये धेरै मान्छेकै फरक छ, स्टाइल आफ्नो आफ्नो हुन्छ। पछि प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँलाई यो त आउँछ। तर अहिले चाहिँ के गर्नु, कम्तीमा पनि चारवटा औँला मैले बराबर युज गर्छु है भनेर आफूले सोचेर प्र्याक्टिस गर्नु है। आफूले सोचेर चारवटा औँला बराबर युज गर्नुभयो भने पछि पछिका गीतहरूलाई सजिलो हुन्छ। बजाउनु त दुईवटा औँलाले मात्रै पनि यो गीत बजाउन सकिन्छ, तर चारवटा औँला युज गर्नुभयो भने पछिलाई सजिलो हुन्छ। अब हेर्नुहोस्, यो दाजुको मिरमिरे आँखा मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। यति मात्रै जान्नुभयो भने यो गीत सबै जान्नुभयो। एउटा म्युजिकको पार्ट छ, यदि त्यो म्युजिकको पार्ट पनि सिकाइदिनु न, अलिकति मजा आउँथ्यो भन्नुहुन्छ भने म त्यो म्युजिकको पार्ट पनि सिकाउँछु। त्यो पनि गाह्रो छैन, तपाईँको मन मस्तिष्कमा बसिसकेको म्युजिक हो त्यो। कस्तो छ? यस्तो खालको म्युजिक छ, यो पनि म सिकाउँला यदि तपाईँको आग्रह रह्यो भने। होइन भने हामी नयाँ नयाँ गीतहरू सिक्दै सिक्दै जान्छौँ है त। अब आज हामीले यही सिक्यौँ नरौ मायालु। यो सिक्दै गर्दा केही समस्या छन् भने कृपया मलाई बताउँदै जानुहोला। ओहो अलिकति गाह्रो भयो कि जस्तो लाग्छ, मलाई पनि लाग्छ, किन भन्दा यतिखेरसम्म तपाईँले यति मात्रै बजाउनु भएको थियो, धेरै औला चाल्नु भएको थिएन नि त। अब यहाँ चाहिँ धेरै चाल्नु भएको छ, त्यसले गाह्रो हुनसक्छ। अर्को कुरा के ख्याल गर्नु पऱ्यो भन्दा मैले यहाँ कुनै कुनै सा लेख्दाखेरि चाहिँ माथि थोप्लो दिएको छु है। थोप्लो दिएको सा चाहिँ हो यो तार सप्तको सा हो। जस्तै कहिलेकाहीँ चाहिँ यो दाजुको मिरमी दाब्नु पर्ने मिरमी हो त, तपाईँले फेरि मिर यी साउन्डै आएन, यो सा त होइन, तपाईँले दाब्नु पर्ने यो सा दाब्नु पर्थ्यो। यो साको ठाउँमा यो सा दाब्नु भयो भने नमिलेको हुन्छ हैन, राम्रो आउँदैन। यसलाई चाहिँ ख्याल गर्नु होला।
अरू अरू के के समस्या छन् कृपया मलाई बताउँदै जानुहोला। अनि एकजनाले चाहिँ ओहो यो कर्डको बारेमा जानकारी दिनु न भन्नुभएको छ। म अवश्य तपाईँलाई कर्डको बारेमा सबै भन्ने छु, त्यसको लागि टेन्सन नलिनुहोस्। तर त्यसको लागि अझै पनि समय भएको छैन कि जस्तो लाग्छ। बच्चा बच्ची जन्मेर हुर्किन समय लागे जस्तो हामी कर्डको बारेमा सिक्न अझै समय लाग्छ। यदि तपाईँहरू अलि लेभल हाई पुगिसक्नु भएको छ भने तपाईँको लागि एउटा छुट्टै सानो एक दुई मिनटको एउटा छुट्टै भिडियो बनाएर कर्डको बारेमा म भनौँला, होइन भने यही भिडियोमा पनि आउँछ, अलिकति समय लाग्छ। आजकोमा यति नै। कुन गीत सिक्यौँ? नरौ मायालु। यसलाई चाहिँ आज र भोलि गरेर राम्रोसँग प्र्याक्टिस गर्नुहोला, मजाले सिक्नुहुन्छ। अनि अरू मान्छेलाई पनि सेयर गरेर सहयोग गर्नुहोला। धेरै धेरै धन्यवाद। बाँकी अर्को भिडियोमा।